सम्मानित सभामुख महोदय, सरकारले दिएको यो नीति तथा कार्यक्रम एउटा सरकार पक्ष सांसदले भन्दा स्मल is beautiful भन्न सकिन्छ, तर त्यसलाई गहिरो गरी अध्ययन गर्ने हो भने र विगतलाई सम्झिने हो भने स्मल is beautiful अलिकति नराम्रो नराम्रो हुन्छ कि जस्तो लाग्छ। यहाँ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हाम्रो परम्परागत शैली छ। त्यही शैली मुताबिक सम्माननीय राष्ट्रपतिज्यूले यहाँ 155 बुँदामा सम्बोधन गर्नुभएको छ। सबै प्रायः जसो बुँदाको पछाडि यसो गरिनेछ, उसो गरिनेछ, प्राय गरिनेछ। तपाईहरुलाई म सम्झना गराउन चाहन्छु, मैले यो गणतन्त्र भनौँ कि गणतन्त्र आउनुभन्दा अगाडि भनौँ कि जहिले पनि एउटा दुईटा बुँदाहरू नेपाल सरकारले चक्लाबन्दी गर्नेछ, त्यो आइरहन्छ। नेपाल सरकारले सुकुम्बासीलाई व्यवस्था गरिनेछ, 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 गरिनेछ मात्र यसमा हुन्छ यो स्मल is ब्युटिफुलमा। म सभामुख मार्फत मेरो भनाइ के हो भने मलाई लाग्छ यसको शुभारम्भ, यो परम्परागतको शुभारम्भ बेलायतमा जर्ज किङबाट भएको जस्तो लाग्छ। यो वास्तवमा हामीलाई फलदायी छ कि छैन, यसको अभिव्यक्ति लिनुपर्छ कि पर्दैन। यो नीति तथा कार्यक्रम सम्बोधन गर्यो, यसको बारेमा पछि छलफल जति बोले पनि यति यस्तो भए राम्रो हुन्थ्यो, उस्तो भए राम्रो हुन्थ्यो भन्दाखेरि परिवर्तन।
एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा गर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनेरि यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएको छ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ।
कर्मकाण्डी छ। यो नीति कार्यक्रम परम्परा धान्न आएको छ, यसमा कमा र फुलस्टप पनि परिवर्तन हुने छैनन्। हामीले समयको वेस्ट गरिरहेका छौँ। त्यसकारण यस्तो खालको नीति कार्यक्रम, यस्ता खालका बजेटका प्रक्रियाहरू जुन छन् त्यसलाई बदल्न जरुरी छ। फेरि पनि हामी त्यो भन्न पर्ने ठाउँमा पुगेका छौँ, त्यसको कार्यान्वयन भएको छैन। र म सरकारलाई सुझाव दिन चाहन्छु, यसतर्फ सरकारले सोचोस्, ध्यान दियोस् र यो सांसदहरूका बहसलाई, सांसदका छलफललाई फगत टाइम वेस्ट गर्ने र उनीहरूको बोली संसदमा र बाहिर जनतालाई सुनाउने मात्रै नबनाइयोस्। सरकारको समग्र प्रक्रिया, नीति कार्यक्रम भनेको त आखिरमा सरकारले विगतको समीक्षा गरेर भविष्यमा देशलाई कता लैजाने, विकास निर्माणका कार्यक्रमलाई कसरी अगाडि बढाउने भनेर मार्गनिर्देशन गर्ने कार्यक्रम हो। तर यो यति धेरै अमूर्त, यति धेरै अस्पष्ट, यति धेरै सैद्धान्तिक, यो के जरुरी हो? त्यस कारणले गर्दा म सबै मान्य सदस्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सत्तापक्ष प्रतिपक्ष भएर यसमा विरोध र समर्थनमा मात्रै होइन, यो परम्परामा के हामी ठिक छौँ, यो परम्परा के हामीले ठिक गरिरहेका छौँ भन्ने कुरा पनि आत्मसमीक्षा गर्न सुझाव पनि दिन चाहन्छु र सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, लोकतान्त्रिक विधिको अनुसरण गर्न सरकारले अप्ठ्यारो नमानोस्। सरकारले सांसदका सुझावलाई समेटेर सरकार सानो हुँदैन, त्यसका नीति कार्यक्रमहरू थप परिमार्जित हुन्छन्, यसतर्फ ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। र यो अघिल्लो पटकको जुन कार्यक्रम क्यालेन्डर परिवर्तन भएको थियो त्यसलाई परिमार्जन गर्नुको सट्टा सरकारले जुन खारेज गर्यो त्यसप्रति मैले एउटा आपत्ति पनि प्रकट गर्न चाहन्छु र म आलोचना गर्न चाहन्छु। र फेरि पनि अनुरोध गर्छु, लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गर्दै परिमार्जन गर्न सक्ने विधि अनुसरण सरकारले गर्नुपर्दछ। सभामुख महोदय, नीति कार्यक्रम सुन्दै पढ्दै गर्दा अलि बढी अमूर्त, अस्पष्ट, दिशानिर्देश नभएको, विगतको समीक्षा नगरिएको, विगतको सरकारले अगाडि बढाएका राम्रा सबै काम खारेज गरिएको महसुस भएको छ। संविधानमा उल्लेखित विषयहरू जसको कार्यान्वयनबाट समाजवादको आधार तयार हुन्थ्यो ती विषयहरूमा नीति कार्यक्रम मौन छ। उत्पीडित समुदायको पक्षमा सरकार उभिन सकेको छैन। दलित समुदाय समाजको सबैभन्दा उपेक्षित र विवादमा परेको समुदाय हो, यो हामी सबैलाई थाहा छ। तर के त भन्दा उनीहरूको विषय नीति कार्यक्रममा उल्लेख छैन। दलित प्राधिकरणको विषय नीति कार्यक्रमबाट समेत खारेज गरिएको छ। यो अत्यन्तै दुःखद हो। यो सरकारले समावेशिता मन पराउँदैन भन्ने कुरा पटक पटक उठेका छन् र अहिले दलित समुदायप्रतिको अनुदारताले यो कुरालाई फेरि थप पुष्टि गरेको छ। सभामुख महोदय, विभिन्न बुँदामा यहाँ नीति कार्यक्रमहरू प्रस्तुत भएको छन् र शिक्षाका विषयमा सरकारले 62 देखि 72 सम्म 10वटा बुँदामा शिक्षाका विषयहरू समावेश गरेको छ। तर विद्यालय शिक्षा सुधारको मूर्त योजना मैले यहाँ देखेको छैन नीति कार्यक्रममा। विद्यालय सुधार कसरी हुन्छ भन्दा निजीसँग सहकार्य गरेर भन्ने कुरा यहाँ उल्लेख भएको छ। मलाई के लाग्छ भने निजीलाई जिम्मा दिने विषय उठाएर सार्वजनिक विद्यालय सुधार गर्न खोज्नु यो परिकल्पना मात्रै हो।